हर्क साङपाङलाई गाली गरेको देख्यो भने हाम्रो आँखामा आँसु झर्छ, तर हर्क साङपाङको मायाले होइन नि सर।
हो
उपमेयरज्यूलाई मेरो एउटा प्रश्न, तपाईँलाई एउटा जनताहरूलाई पानी नपुगेको त उहाँ आफू तिर्खाएको जस्तो महसुस रहेछ नि त, त्यो हुनु पर्यो नि त।
हो हो
एउटा जनप्रतिनिधि भनेको चाहिँ सत्य जनप्रतिनिधि चाहिँ उहाँ हुनुहुँदो रहेछ।
हो हो
त बिचरा शुद्ध एक्लै रुन्थ्यो पनि होला हौ जस्तो लाग्छ कि अहिले ठाउँ ठाउँ कुनै अलिकति कामहरू गरिसकेपछि सफल भएपछि उहाँको आँसु झरेको छ नि कति ठाउँ।
हो
उहाँहरूको भिजन चाहिँ अब तुयो के सर? किन तुयो भन्दाखेरि, तर मैले दाइलाई साथ दिन छोडेँ, किनभने दाइ पार्टीबाट हुनुहुन्थ्यो नि त, पार्टीको भिजनहरू त देखियो नि त।
देखियो नि त।
भनेपछि त अहिले नै यहाँ कति खोजिरहेको छ, के चाहिँ केस लगाएर यिनीहरूलाई घप्पै छिराउन पा हुन्थ्यो उता जेलभित्र, जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ गएर त्यसरी सुरक्षित गर्ने भनेको जनप्रतिनिधिको खास दायित्व यो हो नि त, दायित्व हो नि त।
न्युपा र जेलतिर काम दायित्व हो,
जनप्रतिनिधि भनेको के हो? जनताले चुनेर पठाएको, जनतालाई केही पर्यो भने, जनतालाई अप्ठ्यारो साह्रो गाह्रो पर्यो भने उहाँले गएर समाधान गर्ने हो नि त।
उपस्थित भएर समाधान गरेर काम गर्ने हो नि त।
तर त्यो गर्दाखेरि तपाईँहरूलाई एउटा प्रश्न छ, त्यो रोक्नुको कारण के हो? उहाँले त्यही जालीको मात्र पैसा मागेको, एउटा हर्क साङपाङ मुर्दाबाद भन्नु भनेको त मेरो बाउ मुर्दाबाद भने बराबर हो नि त।
हो
अझै पनि म भन्छु हर्क साङपाङको हामी चिन्दैन, हर्क साङपाङलाई माया गरेको होइन, यहाँ हामी हर्केको काममा आएको होइन, हामी यो धरानको काम विकासमा आएको हो।
हो हो
लाउरेको छोरा भन्ने मान्छे आउनु न गाठे, ए उसको घरमा त सुख रहेछ, ऊ त डेली आएर श्रम गरिरहेको छ यार।
एकदम।
लाउरेको छोरा भनेर घरमा एउटा भिखारीको जस्तो बसिराखेर हुन्छ अर्काको कमाइ खाएर। हामीलाई खाना मासु भात खानाको भरमा भन्नुभयो उहाँहरूले नै है, मुख छाड्दै भन्नुभएको छ, खानाको भरमा हिँड्नेहरू खास तपाईँहरू हो।
हो हो। नमस्कार दर्शकवृन्द, आज पनि तपाईँहरूलाई मेरो डाँडा काँडा स्टुडियोमा आइसकेको छु। मेरो साथमा हाम्रो आज एकदम होनहार, निकै पहिले चाहिँ हामी श्रममा एकदम कुदिराख्थ्यौँ, पछिल्लो समयमा चाहिँ उहाँको अलिकति स्वास्थ्यमा केही गडबड भएको कारणले दुई चार दिन उहाँ उपस्थित हुन सक्नु भएन, तर आइसक्नु भएको छ। यहाँको परिचय सँगसँगै यहाँलाई स्वागत छ।
हस् धन्यवाद। मेरो चाहिँ रेम्बो भाइ शिव नाम, म धरान 11 मा बस्छु अहिले चाहिँ।
अहिले 11मा के छ रेम्बो सर?
हजुर
हुन त अलिकति अघि पनि कुराकानी गरेको थियो, अहिले चाहिँ अब होइन, अहिले कसरी बिताउँदै हुनुहुन्छ दिनहरू होइन?
सर, अब अहिलेको यतिखेरको समय चाहिँ मेरो अघि नै तपाईँले सुरुमै भन्दै जानुभयो, स्वास्थ्यमा अलिकति गडबडी भएको कारणले गर्दा अहिले म उपचार बिचमा उपचारको रनिङमा पनि थिएँ।
हो
अहिले उपचार सकेर अहिले आराम गर्नु भनेको हुनाले चाहिँ म अहिले आराम श्रममा त्यति आएको छैन, आउन पाएको छैन स्वास्थ्यले नै गर्दा।
श्रममा त्यति
अहिले आराम गरिरहँदा पनि आज चाहिँ यसो हेरौँ घुमौँ, हिँड्न सक्ने त भइयो भनेर यसो निस्केको छु।
हो हो कतिको भनौँ न, अब तपाईँले सामाजिक सञ्जाल हाम्रै भिडियोहरू होइन युट्युबतिर हेर्दाखेरि तपाईँ त्यो अब अस्वस्थ भएको हुनाले त्यो भिडियो हेर्दाखेरि कतिको तपाईँलाई उत्साह क्या, त्यो ठाउँमा कहिले चाहिँ गएर चाहिँ आफू पनि सामेल हुन पाऊँ भन्ने त्यो फिल हुँदो रहेछ।
हजुर सर, यसमा चाहिँ कस्तो हुँदो रहेछ भने जसरी पहिले श्रमदान सुरु गरियो, सुरु गर्दाखेरि एक दुई दिन त यो के होला, अल्छी लाग्दो, अवश्य किन जाने होला र के गर्ने होला भन्ने जस्तो भएको थियो। देशभरि नै त्यस्तो कहीँ थिएन पनि पहिले, नभएको कारणले गर्दा कहाँ चाहिँ जाउँ भनेको त के हो यो श्रमदान, कता के गर्ने हो भन्ने जस्तो भयो।
हो हो हो
त्यसपछि जान थालेपछि एक दिन दुई दिन बित्दै बित्दै जाँदा त मनमा पनि अलिकति उत्साह जाग्दै गयो, बुझ्दै पनि गयो।
हजुर हजुर
अनि यो भनेको के रहेछ त, श्रमदान भनेको के रहेछ त भनेर यसो अनुसन्धान मनले आफूले आफैलाई मनभित्रबाट अनुसन्धान गर्दै जाँदा त यो त एउटा विकासको लागि रहेछ, एउटा चाहिँ आफ्नो देश आफै बनाऊँ भन्ने जस्तो अभियान पनि रहेछ र यसमा जानु पो पर्ने रहेछ भन्ने जस्तो लाग्न थाल्यो आफै मनमा।
हो हो हो
त्यसपछि हुँदै हुँदै त जान थाल्यो जान थाल्यो। अब धेरै नै त्यतिखेर चाहिँ मान्छे त्यस्तो ओभर धेरै पनि हुनुहुन्न थियो, हामी कमै थियौँ, कम मात्र थियौँ।
हो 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 हो
अनि अहिले जस्तो धेरै मान्छे हुने, नाच्ने गाउने, यस्तो गीतहरू बजाउने सिस्टम त्यति थिएन सर, थिएन, सिस्टमै थिएन।
त्यो त्यतिखेर सिस्टम थिएन। हो हो
यो जुन मेयर साहबले भिरेर हिँड्नुहुन्छ नि माइक सर, त्यो पनि पछिबाट कुनै दाताले दिनुभएको त्यो बोल्नु पर्ने भयो।
माइक हो, धेरै बोल्नुहुन्छ, तपाईँको बोली चाहिँ नसुनेपछि यसमा तपाईँ बोल्नु पर्यो,
न अब पाइप यहाँदेखि उहाँ पर कहाँ तानिराखेको हुने, मेयर साहब यहाँबाट कराउँदा पर नसुनिने, तान भनेको हुने रहेछ, हामी चाहिँ छोडिदिने, पख पो भनेको होला भनेर है।
नसुनिने। हो
अनि त्यो देखेर चाहिँ कुनै दाताले पठाइदिनु भएको होला यो माइक पनि है, त्यतिखेर पहिले थिएन। त्यसपछि जाँदै गएपछि त होइन जानुपर्ने रहेछ, अब आफ्नो घर व्यवहार पनि सम्हाल्नु पर्यो, हेर्नु पर्यो, अनि मनदेखि फेरि त्यो पनि गर्नुपर्ने रहेछ भन्ने जस्तो उत्साह जाग्दै गएपछि चाहिँ त्यो सबै फेरि मिल्दो रहेछ सर।
हो हो
मनले चाहिसकेपछि चाहिँ हुने रहेछ। त्यसपछि यता पहिले गरेको जस्तो काम पनि रेगुलरै छ आफ्नो पनि, यता श्रमदानमा पनि रेगुलरै गइएको छ।
गइरहेछ।
भनेपछि त त्यो अलिकति मिलाउन, ब्यालेन्स मिलाउन मात्रै सक्नुपर्ने रहेछ, हुने रहेछ।
जस्तै तपाईँ नि अब एउटा युवा हुनुहुन्छ, त्यही माथि पनि तपाईँ धरानदेखि बाहिर आउट अफ धरानको हुनुहुन्छ।
हजुर सर, हजुर।
जुन मेयर साहबले यो गरिरहेको काम देख्नुभयो नि, कतिखेरदेखि चाहिँ तपाईँलाई सुरुमा इम्प्रेस पर्नुभयो क्या, त्यो जस्तो आहा यो चाहिँ हो है काम भन्ने एउटा हुन्छ नि, तपाईँले मनदेखि बुझ्नुभयो क्या त्यो चाहिँ यहाँको पहिलो एक्सपिरियन्स।
यस्तो छ सर, हर्क साङपाङ राईज्यूलाई अहिले त अब उहाँ नगर प्रमुख हो, उहाँलाई मैले डाइरेक्ट नाम काटेँ, अपमान भयो भनेर कसैले यो नगरिदिनु होला।
हो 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 पक्कै पनि
अब यो अब बोल्दाखेरि आउने नाम उहाँको शुभ नाम नै त्यही हो, हजुर, त्यो भएकोले नाम लिए।
हो हो शुभ नाम नै त्यही छ
उहाँको अभियान, उहाँ त एउटा अभियन्ता नै हो पहिलेदेखि, उहाँको पहिलेदेखि पनि हेर्न चाहिँ हेरिराखेको हो।
पहिलेदेखि।
त्यतिखेर पनि कसैले यो पागल बौलाएछ पनि भनेका रेकर्डहरू रहेछन्। अनि कतिपय काहीँ जाँदा उहाँले सही कुराको माग गर्दाखेरि यो कुरा चाहिँ हुनुपर्छ भन्दाखेरि उहाँलाई गरेको अपमान, उहाँलाई गरेको हेलासी है, जुन पदमा हुनुहुन्थ्यो उहाँहरूले ठेलठाल गर्नुभएको, यो त कोही होइन जस्तै गर्नुभएको, त्यो भिडियोहरू पनि हामीले हेरिराखेका थियौँ पहिलेदेखि नै।
अपमानहरू पनि, हो भिडियोहरू पनि होइन
जब उहाँ यस नगरमा एउटा पहिले पनि उहाँले कोसिस त गर्नुभएको रहेछ, तर सक्सेस नभएको, सक्सेस भन्दा पनि कस्तो रहेछ भने जनतामा सबैमा चाहिँ त्यो चेतना नभइसकेको अवस्था रहेछ।
गर्नुभएको हो हो चेतना
पछिबाट चाहिँ अलिकति अब पब्लिकमा पनि चेतना हुँदै गएपछि उहाँलाई जे होस् ठाउँमा पुर्याउनु भयो। हाम्रो त भोट उहाँलाई जाँदैन, सिधा भन्नुपर्छ, हाम्रो भोट उहाँलाई जाने होइन, गएन।
हो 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 हो
र उहाँले जहाँ त्यहाँ पुग्नु भयो कुर्सीमा, भनौँ न अहिले त अब कुर्सीकै चर्चा छ, कुर्सीकै चर्चा छ, अब त्यही भन्नु पर्यो।
कुर्सीकै चर्चा छ होइन। हो हो हो
जब उहाँलाई धराने जनताले यहाँ त्यो ठाउँमा पुर्याएपछि चाहिँ उहाँले केही गर्नुहुन्छ भनेर जब पुर्याउनु पठाउनु भयो, पठाएको एक दिनपछि, एकछिनपछि भन्दा पनि हुन्छ के। अब अरू चाहिँ कस्तो हुन्थ्यो भने ठ्याक्क जितेर गइसकेपछि उहाँको फेरि पारै बेग्लै, उहाँलाई त फुलमाला अबिर, त्यहाँदेखि जुत्ता जुत्ता फुल बोकेर लाइनमा स्वागत गर्ने, ती चाहिँ को हुन्थे भन्दाखेरि उहाँहरूकै आफन्त, उहाँहरूलाई धेरै झोला बोकेर हिँडेका मान्छेहरू हुँदो रहेछन्।
हो फुल माला अबिर होइन,
तर अरू जनतालाई चाहिँ त्यो भ्रम परेर आमा सबैले स्वागत गरेको छ, यो मान्छे राम्रै होला भन्ने पनि लाग्थ्यो पहिले चाहिँ।
लाग्थ्यो लाग्थ्यो लाग्थ्यो
तर सबै आफन्त हरौटे भरौटेहरू हुँदो रहेछ कि स्वागत गरेर देखाउने, अनि उहाँलाई गाडीमा नगर पुरा घुमाउने, हाई हाईको नारा, मासु भात पनि खाइयो एक दिन खुवाउने।
खाइयो खाइयो खाइयो
तर त्यो मासु भात कसरी आउँदो रहेछ, कसरी खुवाउँदो रहेछन् भन्ने कुरा नबुझेको रहेछ। हजुरले जुन प्रश्न सोध्नु भएको छ त्यहाँ म पुग्दैछु है, अहिले ती पुग्नलाई चाहिँ म यो रनिङमा छु।
ओके ओके ओके
अनि त्यसरी मासु भात पनि खाइयो, तर कुन कसको पसिनाको खुवाएर चाहिँ उनीहरूले चाहिँ यो गर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले अलिकति बुझिँदैछ, बुझिन थाल्यो।
अहिले हो हो थाल्यो।
तर त्यतिखेर बुझिँदैन थियो, त्यतिखेर बुझिँदैन थियो। जब त्यसरी उहाँहरू त अनि त्यसरी जितेर गइसकेपछि त्यस्तो भव्य स्वागत भइसकेपछि उहाँहरू कुर्सीमा ढ्याप्प बस्नुभयो। त्यसपछि जनता अन्धकारमा पर्यो, अब थाहा छैन उहाँलाई पुर्याउने काम चाहिँ भयो।
भयो।
त्यसपछि कहिले बजेट आउँछ, कहिले के हुन्छ, कति बजेट आउँछ, त्यो बजेट कहाँ लगानी हुन्छ, केही अन्धाधुन जनतालाई थाहा छैन। भनेपछि अहिले त अलिअलि खुलासा भयो, कति आउँदो रहेछ, त्यो बजेटले काम गर्यो भने कति हुँदो रहेछ भन्ने यसो बुझ्दा त जिरो रहेछ पहिले त है, पहिले त जिरो रहेछ नि।
पहिले त होइन, किनभने कार्यपालिका बैठक पहिले लाइभ हुँदैन थियो, अहिले लाइभ पनि हुन थाल्यो होइन।
हजुर, हुन थाल्यो, अलिकति त बुझियो नि त। यो सबै कुरा नखोले पनि कसरी बुझ्यो भन्ने कुरा त सबैले बुझ्नु भएकै छ।
बुझ्यो हो
त्यहाँबाट लाइभ मिटिङ चलाम भन्दाखेरि त्यहाँ विरोध पनि कति भए, किन विरोध गर्दा रहेछन्, लाइभ देखाउनु हुँदैन किन भन्दा रहेछन्, होइन?
हो हो
त्यहाँ भयो नि त। ती भइसकेपछि त्यस्तो भोग्दै आएको हामी जनता जब हर्क साङपाङ त्यहाँ पुग्नुभयो मेयर भएर र उहाँ जितेको भोलिपल्ट जब खोला पुग्नुभयो नि, जुनमा भोट माग्दै हिँड्दै हुनुहुन्थ्यो कपडा है, त्यसमै जितेर स्वागत पाउनु, स्वागत त्यत्रो भव्य लिनु भएन उहाँले।
हो हो
भोलिपल्ट त्यही कपडामा खोला पुग्नुभयो, त्यहाँ खदामाला लिएर पनि पुगे कति मान्छेहरू।
हो हो
उहाँले सिधै भन्नुभयो, मलाई यो खदामाला नगरिदिनुहोस्, परैबाट केही भन्नु छ भनिदिनुहोस्, नभए मलाई नभुलाइदिनुहोस्। अझै उहाँले त के भन्नुभयो भने यो खदामाला ओढाउनुहुन्छ नि खेरा जान्छ, यो कति नाश हुन्छ, यो फाल्ने चिज बरु यो कुनै राम्रो काममा लाउनुपर्छ भन्ने सन्देशहरू दिनुभयो। जब उहाँ जितेको भोलिपल्ट खोला खाल्सी पुग्नुभयो नि, खोज्नलाई के खोज्नु भएको भन्दा त यहाँ धरानलाई आवश्यकता के थियो र मेरो एजेन्डा के थियो भन्ने त उहाँले त राख्नु भएको रहेछ नि त।
कुद्नु भयो नि त उहाँ त। के हो
मैले जितेँ भने लगतै मैले के गर्नुपर्छ भन्ने कुरा त उहाँले बोकेर हिँड्नु भएको रहेछ नि त। त्यस्तो त हामीले पहिले देखिएको थिएन।
देखेको थिएनौ,
भोट माग्न आउँदा त कत्रो कत्रो त भन्ने, तर जितेको भोलिपल्टदेखि उहाँहरूलाई नभेट्ने नि त हामीले, केही नै नदेख्ने।
नाक मुख पुच्छर केही नदेखिने।
तर उहाँ त जितेको भोलिपल्ट त्यो तरिकाले खोला खाल्सी के हेर्न पुग्नुभयो भनेको त बिचरा पानीको मुहान खोज्न पो, पानी कहाँ कहाँ पलाउँदैछ, त्यो पानी कसरी खेर गइरहेछ। मेरो त जनता एउटा नगर प्रमुख भनेको त नगरको अभिभावक हुनुभयो नि त, उहाँलाई त कस्तो चिन्ता रहेछ नि त अरूलाई, अनि जनताको लागि, जनताहरूलाई पानी नपुगेको त उहाँ आफू तिर्खाएको जस्तो महसुस रहेछ नि त।
हो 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 जनताको लागि। हो हो
त्यो हुनु पर्यो नि त। एउटा जनप्रतिनिधि भनेको चाहिँ सत्य जनप्रतिनिधि चाहिँ उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा एउटा गयो यहाँ दिमागमा।
हो हो
र जसरी खोला खाल्सी पुग्नुभयो र त्यो हेर्दै जानुभयो, उहाँले भन्दै जानुभयो, जुन स्वागतका भिडहरू आउँदै थिए उहाँलाई, जुन तरिकाले उहाँले उहाँहरूलाई बुझाउने रूपले पन्साउनु भयो, अपमान पनि होइन त्यो, अपमान पनि नठानिदिनु होला, ठानिदिनु पनि भएन होला उहाँहरूले, धेरै वर्ष पनि भइसक्यो।
आउँदै आउँदै हुन्थ्यो। हो हो
त्यो तरिकाले अगाडि बढ्दै त्यहाँ जाँदा चाहिँ अनि मनमा पस्यो अघि हजुरले भनेको प्रश्न चाहिँ मेरो मन, हाम्रो मनमा, धेरैको मनमा पस्यो, ओहो एउटा जनप्रतिनिधि त यो टाइपको हुन्छ भनेर गएको थिएँ, यहाँ त अलिअलि केही साथ दिँदा त अझै प्लस पोइन्ट हुन्छ भने त दिनु पो पर्ने रहेछ भन्ने कुरा उत्साह जाग्यो नि त। त्यसपछि हामी चाहिँ पहिलो सुरुवाती चरण चाहिँ हो त्यसरी अनि उहाँको पछि लाग्न हामी पुग्यो
हो जे भए पनि एउटा नत्र भने त जितिसकेपछिको मान्छेको त शान दान दण्डभेट अर्कै हुन्थ्यो होइन, बेग्लै हुन्थ्यो।
बेग्लै। हजुर
उहाँ भनेको भोलिपल्टदेखि खोला खोल्सी बिरुवा रोप्ने उहाँको आफ्नै भिजनमा कुद्न थाल्यो क्या।
हजुर, रोक्ने भिजन त उहाँले त धेरै बनाउँदै आउनु भएको रहेछ नि त।
पहिल्यैदेखिको उसले भिजन त्यो ठाउँमा नपुग्नु मात्रै उहाँको दुर्भाग्य हो नि त।
हजुर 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 हजुर
पुगिसकेपछिको भिजनहरू त जब उहाँले त्यो गरिसकेपछि त जनताको मैले भोट मात्रै लिएर जित्नु ठुलो कुरो होइन नि त, होइन?
हजुर,
उहाँहरूसँग त्यो जनताको भोट सँगसँगै उहाँहरूको बललाई प्रयोग गरी हेरौँ त, होइन?
हेरौँ यस्तो रहेछ नि, हामी जनता त पहिले अन्धकारै भइरहेको रहेछ नि त। उहाँको अहिलेको हेर्दाखेरि त त्यो हेर्दा त उहाँले त जे होस् भिजन त कति बनाइराखेको रहेछ, उहाँ त बिचरा शुद्ध एक्लै रुन्थ्यो पनि होला हौ जस्तो लाग्छ कि अहिले ठाउँ ठाउँ कुनै अलिकति कामहरू गरिसकेपछि सफल भएपछि उहाँको आँसु झरेको छ नि कति ठाउँ हामीले देखाएको छौँ नि।
त्यो सिचुएसन हेर्दाखेरि त हो
तर त्यो आँसुको मूल्य कस्तो छ होला है। अहिले मैले सोच्दाखेरि यी भिजन त पहिले पनि रहेछन् नि त उहाँसँग, तर उहाँको आग्रह के मात्रै थियो भने मलाई त्यहाँ त पुर्याइदिनु न, पुर्याइदिनुहोस् न तपाईँहरूले भनेर चाहिँ उहाँले भनेको रहेछ।
पुर्याउनु त पर्यो नि त,
तर हामीलाई चाहिँ के थियो भन्दाखेरि यही पार्टीहरूले हामीलाई अन्धकारै बनाएको थियो नि त, झुक्क्याउने है, छलकपट गर्ने।
झुक्क्याउने होइन?
आज अब मानौ एकछिनको लागि तपाईँ हुनुभयो एउटा पार्टीको, तपाईँ आउनुभयो यसपालि मक्ख बनाउनु भयो दियो, अनि त्यही अघि भने जस्तै जितेको भोलिपल्टदेखि नभेट्ने, अर्को आउँछ अर्को पार्टी बोकेर, 5 वर्षपछि फेरि अर्को आउँछ फेरि नयाँ मुख बोकेर।
हो 5 वर्षपछि
देख्नुभयो त पहिले मलाई जिताउनु भएको भए त्यसलाई जिताउनु भयो खै गरेर, अब यसपालि मलाई है म गर्छु यो काम भन्ने।
हो
अनि अब हामी सोझो जनता न हो,
साँच्चै नै होला, उसले त गरेन, अब अर्कोले त पक्कै पनि गर्छ होला भन्ने एउटा आश त छ नि त, जनतासँग आश त छ नि, आवश्यकता पनि छ।
अनि अर्को गर्छ होला, आश छ, आवश्यकता पनि छ, आवश्यकता छ, आवश्यकता भएपछि आश राख्नै पर्यो। गर्छु भन्दैछ भने के गर्ने त, लु न त भनेर पठायो। फेरि त्यो पनि गएपछि त त्यस्तै गर्दा त हाम्रो त 20औं 25औं 30औं वर्ष त यत्तिकै यत्तिकै बितेर सकिएको रहेछ।
त्यस्तै सकिएको रहेछ।
जब अनि चाहिँ अलिकति चेतना खुलेर हाम्रो जनताहरूको पनि उहाँलाई जसरी चाहिँ एउटा आफ्नो मत, यो मत भन्दाखेरि एउटा हल्का रूप छ भोट, एउटा भोट भन्ने छ, तर बुझ्दाखेरि त्यो एउटा मत, एउटा भोटको मान्यता चाहिँ कत्रो हुने रहेछ, हुँदो रहेछ।
भोट कत्रो हुँदो रहेछ होइन?
भनेपछि त त्यहाँ त हामीले त सही मान्छेलाई चुनेर पठाउनु भनेको त हाम्रो ब्लड दिनु जत्तिकै रहेछ नि त, हाम्रो एक साइडको मुटु काटेर दिनु जत्तिकै रहेछ नि त।
हो हो हो,
तर के गरेका थिए भने पहिले चाहिँ ख्याल ख्याल ठट्टा ठट्टा जनतालाई त एउटा भेडा बनाएर, है जनतालाई त एक खालको चाहिँ मूर्ख बनाएर हाम्रो खुन पसिना चुसिराखेको रहेछ नि त पहिले त दलको नेताहरूले त।
दलको नेताहरूले त त्यो देखियो नि अहिलेको माहौलले त, यो स्थितिले हेर्दा त हो।
त्यो देखियो नि त, अहिलेको स्थिति हेर्दा त त्यो देखियो। तर खास भोट, अमूल्य मतको चाहिँ के रहेछ त सदुपयोग, होइन? त्यो भोट जितेर गएपछि के पाउने जनताले भनेर त अहिले हामीले अलिकति पाएको महसुस हुँदैछ अहिले यतिखेर चाहिँ।
अहिलेको यो सिचुएसनमा, अहिलेको अवस्थामा होइन, जुन बेला अब उहाँले जितिसकेकोदेखि उहाँ निरन्तर काम गरिराख्नु भएको छ, कतिपयलाई चाहिँ फेरि हर्क साम्पाङसँग भिजनै छैन भन्ने खालको कुरो पनि आउँछ क्या।
हजुर, अहिलेको हजुर हजुर।
कस्तो खालको भिजन चाहिँ हुनुपर्ने थियो त जस्तो लाग्छ तपाईँलाई त? अब
अब यस्तो छ सर, हामी पनि त्यति धेरै विज्ञ उहाँहरूभन्दा जान्ने त होइन, तर यो मूर्ख अनपढ भएर पनि अलिअलि कुरा चाहिँ अहिले बुझियो।
होइन, हो
बुझ्दाखेरि चाहिँ उहाँले भन्न खोजेको चाहिँ कस्तो चाहिँ हो त, कस्तो रहेछ त भन्दाखेरि भिजन भन्नाले अब फेरि अहिलेकै कुरामा जोडिन्छ के,
हो, भिजन स्टन भन्नेहरू आइरहेको हुन्छ।
भिजन स्टनहरू भनिन्छ नि। अब राजनीतिक दलको साथीहरू उहाँहरूको चाहिँ के रहेछ भने भिजन त राम्रै हो, भिजन भिजन एउटा नामको भिजन, भिजन बनाउने, भिजन बनाएर नगर्ने, जनता ढाँट्ने, जनता ढाँट्ने।
भिजन हो, भिजन हो,
अब भिजन भन्नाले माथि सरकारमा बस्नु भएको छ कुनै कोही होइन, सबैलाई थाहा भएकै कुरा हो।
थाहा भएकै हो।
अब ल सानै यहीँबाट गरौँ, धरान प्रमुख भएर बस्नुभयो, उहाँले भिजन बनाउनु भयो, तर विकास गर्नु भएन भने त्यो भिजनको के अर्थ रह्यो? भिजन भनेको चाहिँ के हो, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु।
भिजन त त्यसो भए त उनीहरूले पनि त हामी रेल ल्याउँछौँ, घर घरमा पाइप कुदाउँछौँ।
अब त्यो त माथिकै कुरा गर्नु हो भने त उहाँहरूको भिजनको कुरा गर्नु भएको होला नि त।
हो,
रेल गुडुडु पूर्वदेखि पश्चिमसम्म रेल कुद्छन्, घर घरमा ग्यासका पाइप जान्छन्, ग्यास गोटा गन्ती राख्नु पर्दैन अब भनेका छन्, पानी जहाजमा हिँड्नुपर्छ भनेका छन्।
पश्चिम पानी जहाज हो,
यही हो त भिजन। आँखामा छारो हाल्नेलाई मात्रै भिजन भनिन्छ, काम गर्नेलाई चाहिँ भिजन भनिँदैन। कि तपाईँहरू जस्तै हुनु पर्यो, भिजन बनाउने अनि काम नगरेर ढाक्क लुट्दै बस्ने, एकदम आफ्नो चाहिँ परिवार बनाउने, आफ्नो शाखा सन्तान ठाउँ ठाउँमा पुर्याउने, जनताको खुन पसिनाले आएका पैसाहरू चाहिँ आफ्नो खुसीले चलाउने, आफ्नो जो जो छ आसेपासे पार्टीको त्यहाँ त्यहाँ मात्रै बाँड्ने, उनीहरूलाई खानिदिने, त्योलाई भन्छ भिजन कि के हो त?
काम नगर्ने।
नभए त उहाँहरूको पनि भिजन त देखियो त, भिजनैको कुरा गर्ने हो भने। तर मेन कुरा भिजनै छैन भन्ने मान्छेहरूलाई एउटा कुरा भन्छु, तपाईँहरूलाई भिजन भनेको के हो त्यो नै थाहा छैन।
के हो भिजन भनेको?
भिजन भनेको नै थाहा छैन उहाँहरूलाई। किन थाहा छैन भन्दाखेरि यदि भिजन थाहा हुन्थ्यो भने चाहिँ यसरी हर्क साङपाङ जस्तो काम गर्थ्यो के। यो चाहिँ भिजनले भएको हो क्या, उसको भिजन थियो पहिले नै, यसरी गर्छु भन्ने उसले पहिले नै भिजन गरिसकेको थियो, अनि पो ऊ ठाउँमा पुगेपछि सर काम भयो त।
हो हो, म यसरी गर्छु, हो,
तपाईँहरूको कुन खालको भिजन हो?
त्योभन्दा झन् माथिल्लो स्तरमा, माथिल्लो लेभलमा त उहाँहरू हुनुहुन्छ होइन र भने?
अनि यहाँ उहाँ त एउटा उपनगरपालिकाको स्थानीय सानो, यहाँ त देशभरिको नेतृत्व गर्ने हुनुहुन्छ नि तपाईँहरूको, उहाँहरूको पार्टीको प्रमुखहरू हुनुहुन्छ त देशलाई पुरै हाँक्ने।
स्थानीय हो, स्थानीय
अनि भिजन के त्यस्तै ढाँट्नेलाई भिजन भनिन्छ भन्ने मेरो प्रश्न हो।
हो हो,
ढाँटेर छलेर बोल्ने कुरालाई भिजन भनिन्छ भने त्यो चाहिँ भिजन छैन, त्यो चाहिँ भिजन हर्क साङपाङमा छैन, त्यो भिजन छैन।
हाम्रो भन्नु केही छैन, त्यो छैन, त्यो चाहिँ
तर राम्रो कामको लागि राम्रो काम गर्ने, जुन जुन आवश्यकता छ त्यो कुरालाई पूर्ति गर्ने कुरालाई भिजन भनिन्छ भने त्यो भिजन चाहिँ हर्क साङपाङसँग छ।
नत्र भने यतिका वर्ष जुन अहिले मेयर साहबले पानी ल्याउनु भयो, उनीहरूले पनि त त्यो पानी ल्याउन सक्ने थिएछ नि त।
हजुर
जनतालाई नै यसरी भिजनसँगले जनतालाई अगाडि बढाएर चाहिँ श्रम गरेर गरेको ल्याउन सक्थ्यो नि त उनीहरूले, सक्दैन थियो।
हजुर, यस्तो रहेछ नि सर यो कुरा। यो पानीको बारेमा मैले अलिक अगाडि पनि केही कुरा भनेको छु है सर। यो के रहेछ भने उहाँहरूको भिजन भनेको चाहिँ शब्द ढाँटी खाने मेलो भने जस्तै रहेछ सिधा रूपले चाहिँ क्या।
सिधा रूपले बुझ्नु पर्यो भने
हाम्रो एउटा सिधा मनले हेर्दा चाहिँ उहाँहरूको भिजन भनेको ढाँटी खाने मेलो, ढाँट्ने रहेछ। किन त्यो रहेछ भने अहिले हर्क साङपाङको ठाउँमा कुनै पनि मेयर पार्टीसँग हामीलाई सरोकार भएन, कुनै पनि पार्टीको मेयर आएर यही खालको काम गरेको भए त यति नै जनता आउने रहेछ नि त, आउँथ्यो त, आउँथ्यो।
भएन, आउँथ्यो नि त। अनि
तर अब उहाँले भिजन भिजन भनिरहनु भएको छ नि, भिजनै छैन भन्दै हुनुहुन्छ नि, यीकोले पनि भन्नुभएको छ। उहाँहरूको भिजन चाहिँ अब तुयो के सर? किन तुयो भन्दाखेरि उहाँहरूको भिजन चाहिँ के थियो भन्दाखेरि 5-5 वर्षमा चाहिँ यो एजेन्डा भिजन पानी ल्याउने, त्यो ढाँटेर खाने भिजन थियो क्या।
ओहो,
अब तपाईँहरूलाई पानी ल्याउने चाहिँ म हो, किन आवश्यकता त धरानमा पानीको थियो नि त, सबैको एजेन्डा त्यही थियो।
छ नि त, खाने पानी नै हो सबैभन्दा ठुलो मूल त यहाँको।
खाने पानी नै एजेन्डा चाहिँ राख्ने, तर जितेर गएपछि नगर्ने। अहिले जुन हर्क साङपाङले गरेको कामलाई विरोध गर्ने, उहाँलाई चाहिँ भिजन बिनाको अथवा उहाँले राम्रो गरेको छैन भनेर जो हिँड्दै हुनुहुन्छ नि, उहाँहरूको चाहिँ अब भिजन तुयो तुँदैछ नि त। अब आउने 84मा के भिजन लाने जनतामा?
के भिजन लाने?
पहिले त आजभन्दा 25 वर्ष अगाडिदेखि त भिजन त्यही लाँदै ढाँट्दै खाँदै ढाँट्दै खाँदै गरिरहेको बानी। अब हर्क साङपाङले त्यो भिजनै मेटाइदिनु हुने भयो।
सकियो त्यो भिजन।
पानीको एजेन्डा त पानी नै लिएर झार्दैपछि अब एजेन्डा के रह्यो? अब यो बाटोघाटोहरू जहाँ जहाँ साँगुरो छ, जहाँ जहाँ पानीले डिस्टर्ब गर्दैछ, जहाँ जहाँ घर डुब्दै थियो, त्यहाँ यो त सुरुवाती हो।
हो हो,
अब समय पुगुन्जेली त उहाँले त गरिरहने हो नि त।
यो त निरन्तरता हो नि त।
उहाँलाई के छ भने मेरो घर छेउ भन्ने पनि छैन, कुन वडा भन्ने पनि छैन, मेन जनप्रतिनिधिमा हुनुपर्ने गुण चाहिँ उहाँमा छ। 20वटा वडा भनेको उहाँको हो नि त।
हो हो,
उहाँले त समग्र रूपमा उहाँले बरु आफ्नो घर अगाडि केही गर्नुभएको छैन नि त, आवश्यकता त त्यहाँ पनि थियो होला नि त।
छैन नि, थियो होला नि त।
तर पार्टीका साथीहरूको चाहिँ पहिले के हुन्थ्यो भने, अहिले पनि हेर्नुपर्छ, सानो वडा अध्यक्ष जितेको साथीहरूको घरमा डोजर छ, टिपर छ, उहाँहरूको घर चाहिँ 2-3 तला छ, अझै 2-3टा पनि छ।
दुई तिनवटा पनि
तर उहाँलाई भोट दिने छिमेकीको चाहिँ छाप्री नै छ। भनेपछि कसरी भयो?
कति कति परिवर्तन जस्तो होइन,
पहिले त एकै लेभलको मान्छेहरू उहाँहरू छाप्री छाप्रीकै हो, तर अहिले किन छिमेकी छाप्री हुन्छ, उहाँ किन त्यहाँ पुग्नुभयो भन्दा त त्यहाँ रहेछ नि त भिजन, उहाँहरूको भिजन चाहिँ त्यहाँ रहेछ, आफ्नो व्यक्तिगत भिजन रहेछ।
एउटै लेभलको मान्छेहरू हो नि त। हो हो, भिजन, आफ्नो व्यक्तिगत भिजन मात्रै त प्रयोग गरे उनीहरूले।
र अहिले जुन उहाँहरूले भिजन छैन, उसँग कुनै ज्ञान छैन भन्दै हुनुहुन्छ नि, स्टन्टबाजी मात्रै गर्छ।
स्टन्टबाजी मात्रै गर्छ।
तर कस्तो त बोल्न उहाँहरूको मुख पनि लागेको सर। एउटा हामी त एउटा सम्झ्यो भने हर्क साङपाङलाई गाली गरेको देख्यो भने हाम्रो आँखामा आँसु झर्छ, तर हर्क साङपाङको मायाले होइन नि सर। यो भनेको चाहिँ जनप्रतिनिधि प्रमुख, उपमहानगरपालिका धरानको प्रमुखले त्यति राम्रो काम गर्दा गर्दै त्यसरी गाली गर्दैछ, किन गरेको होला भनेर चाहिँ मन रहेको हो।
हो हो, त्यो त अवश्य पनि हो।
तर हर्क साङपाङ व्यक्तिको मायाले होइन क्या।
हो हो,
अहिले जति पनि श्रमदान, अब एउटा म कतिपय कुराहरू सुन्छु ठाउँ ठाउँमा, माथि हर्केको पार्क घुम्न जाने, हर्केको श्रमदानमा किन गएको भन्छ। माफ गरिदिनु होला, मैले प्रमुखज्यूको नाम लिएँ, तर यसो भन्दैछन् भनेर मात्रै भनेको होला। तर उहाँ केही दिनको लागि मात्र आउनु भएको, सदाको लागि होइन।
सदाको लागि त होइन नि त।
उहाँ निस्केर जानुहुन्छ। यो हर्कको होइन, यो यहाँ जनताको हो, यो देशको हो, यो देशको हो।
धराने जनताको र यो देशको हो। यो अहिले त्यहाँबाट नगरलाई कति आम्दानी आइसकेर भइरहेको छ।
आम्दानी हुँदैछ। अनि त्यो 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 हेर्ने नहेर्ने रहेछ।
हो, यदि हर्केको भन्यो भने त उसको व्यक्तिगत खातामा जान्थ्यो होला नि त।
अनि यदि हर्कको पार्क हुने हो भने, हर्कको बाटो हुने हो भने त त्यो पार्कको आम्दानी त हर्क साङपाङलाई जानु पर्यो नि त।
हो हो,
त्यो पार्कमा त सबै हर्क साङपाङको मात्रै आदेश चल्नु पर्यो नि त, अनि पो हर्केको हुन्छ त, होइन?
पर्यो नि त। हो,
अब यी कुराहरू धेरै छन् सर, यस्तो कुराहरू गर्दै लग्यो भने धेरै छन्, एकदमै मन दुखेर आउने कुराहरू पनि छन्, खुन उम्लेर आउने कुराहरू पनि छन्। अहिले यसरी नै चल्दैछ सर।
जस्तै अब यसरी होइन, एउटा हामी तपाईँ हामी युवाहरू हुन त अलिकति नबलेर पनि हो कि होइन, यो उनीहरूबाट हामी दबिनु परेको। तर अहिलेको परिस्थितिले त सामाजिक सञ्जाल भएको कारणले कमसेकम एकजनाले बोल्यो, अर्कोले बोल्यो, अर्कोले बोल्यो, एक थुकी सुकी सय थुकी नदी भने जस्तै धेरैले बोल्दाखेरि त होइन, पछिल्लो समयमा चाहिँ अलिकति राजनैतिक दलका मान्छेहरू चाहिँ नि, यो अहिले जुन स्वतन्त्र छ नि हर्क साम्पाङको बालेन शाहहरू, यिनीहरूले त राम्रो काम गर्ने मान्छेहरू हो नि त।
हजुर,
यिनीहरूबाट चाहिँ डराउँदैछ कि कस्तो हो?
हो, अहिले के हुँदैछ भनेदेखि अहिले जुन हर्क साङपाङज्यू हुनुहुन्छ र बालेनज्यू हुनुहुन्छ, अरू पनि एक दुईजना हुनुहुन्छ, अरू पनि एक दुईजना हुनुहुन्छ।
ह ह
अब यहाँ चाहिँ के छ भने यो देश कसरी चलेको रहेछ भने सर, माथि सत्तामा पुग्ने पार्टीका नेताहरू जति पनि हुनुहुन्छ, उहाँहरूले जनतालाई चाहिँ के गर्नुभएको रहेछ भने एउटा पिन्जडाभित्र गुम्साएर राखेको पिन्जडाभित्रको चरा जस्तो बनाउनु भएको रहेछ।
ह ह
अहिले बुझ्दाखेरि यहाँ कति बजेट आउँदो रहेछ, अहिले जसरी तपाईँले भन्नुभयो सामाजिक सञ्जालहरू यत्रो छ, तपाईँहरू हुनुहुन्छ मेन माध्यम त, यो अलिकति हामीले नबुझेका कुराहरू पनि बुझाइदिने माध्यमहरू चाहिँ तपाईँहरू हुनुहुन्छ।
ह ह
तपाईँहरू पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। अब के छ भनेदेखि कतिपयले चाहिँ आफ्नै तरिकाले पनि चलाउनु भएको छ, कतिपयले चाहिँ साँच्ची यो देशको लागि गर्छु भनेर पनि लाग्नु भएको छ, जस्तै तपाईँहरू हुनुहुन्छ।
ह ह
किनभने तपाईँहरूले सत्य तथ्य मात्रै निकाल्नुहुन्छ, फिल्डमा गएर देखाउनु भएको छ।
ह हामी त फिल्डमा गएर देखाउने हो नि। ह
तर यहाँ कतिपय मिडियाहरू भित्रभित्र पनि देखिराखेको छ कि त्यही कामको विरोध गर्ने, कोठाभित्र बसेर अब उहाँहरू पनि कोहीबाट परिचालित हुनुहुन्छ कि भनी बेग्लै कुरा छ, तर विरोध गर्ने पनि हुनुहुन्छ।
कोठामा बसेर
तर अब यही कुरा निस्किहाल्दा उहाँहरूलाई पनि अनुरोध, तपाईँहरूले सत्य तथ्य मात्रै निकालिदिनु होला,
पत्रकारको धर्म निभाउनु पर्यो होइन।
धर्म निभाउनु होला एउटा पत्रकारिताको।
त्यत्तिकै राष्ट्रले चौथो अङ्ग भनेको छैन नि त पत्रकारलाई।
चौथो अनि त्यत्रो मानिनु भएको छ, त्यत्रो मान्ने एउटा तपाईँहरू व्यक्ति एउटा हुन त एउटा सञ्जालमा एउटा काहीँ एउटा ठुलै उसमा हुनुहुन्छ, तर एकछिनको लागि हेर्दा हजुर पनि एउटा व्यक्ति हो नि त।
व्यक्ति हो नि।
तर तपाईँको भूमिका के छ त होइन?
हो
तपाईँले गर्नुपर्ने यो देशलाई गर्नुपर्ने अथवा यो एउटा एउटा आफ्नो आफ्नो हुन्छ नि त बाटो। एउटा मैले पसिना एउटा ढुङ्गा उठाएर उता दिएँ भने त्यो ढुङ्गा उठाएको तपाईँले देखाइदिनु भएको छ र पो यहाँ विकास हुँदैछ भन्ने होइन, त्यो त प्रत्यक्ष देखाइदिनु भएको छ नि त।
हो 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 प्रत्यक्ष छ नि त त्यो त।
यो तरिकाले गरिदिनु होला। जुन त्यो घरभित्र बसेर अथवा सुनेको भरमा अथवा सिकाएको भरमा त्यो राम्रो कामलाई नराम्रो चाहिँ गरेर तपाईँहरूले पनि एउटा पापको भारी नबोकिदिनु होला।
हो होइन, सहीलाई झुटो देखाएर आफ्नो पेट किन पाल्ने, बरु 2-4 दिन बाँचिनु छ, राम्रो देखाएर अगाडि बढौँ न, ताकि सबैले हाई हाई गरोस् क्या।
हजुर, आफ्नो हो होइन, हाई हाई है, अवश्य बाँच्न त एउटा कामै गर्न नसक्ने मान्छे पनि बाँचेको छ नि त।
हो बाँचेको छ नि त।
तर हामी त एउटा तन्दुरुस्त मान्छे छौँ नि।
हो हो
यत्रो अब पत्रकार महोदयहरू यत्रो क्यामेरा बोकेर खिच्न सक्ने, बोल्न सक्ने क्षमता, ज्ञान पनि छ उहाँहरूमा धेरै, किनभने देशको चौथो अङ्ग त्यत्तिकै बनिएको होइन नि त।
हो हो
त्यो भएको कारणले गर्दा हो आज कुनै काम गर्दा हामीलाई जुनै काममा पनि कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ होइन, कहिले नाफा हुन्छ, कहिले घाटा हुन्छ, सधैँभरि एकै खालको हेर्नु हुँदैन। र आफ्नो स्वार्थ र कमाउनकै लागि अनेक थरी नाना भाँती चाहिँ गर्नु हुँदैन।
पक्का पनि
राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो भन्ने चाहिँ गर्नु हुँदैन।
त्यो एउटा कस्तो हुन्छ भने नि, एउटा हामीले जे छ, जस्तै अब फिल्डमा अब यो तपाईँले भन्नुभयो सेतोलाई सेतो कालोलाई कालो भन्ने मान्छे हो, यहाँ काम भइरहेछ भन्दा देखाउनु र काम चाहिँ भएको छ तर पैसा लिएको छ भन्ने एउटा उहाँहरूको चाहिँ एउटा बढाइ चढाइ हुन्छ क्या फेरि।
हजुर हजुर, हो हो, यो पनि फैलाउ कसरी भयो त भन्दाखेरि त कुनै सामाजिक सञ्जालबाटै भयो नि त।
हो त, नत्र भने थाहा पाउँथ्यो त मान्छेले।
हो, तब यही नै कुरा आउँछ। किनभने तपाईँहरूले सत्य तथ्य भनेको चाहिँ के हो त भन्दाखेरि पहिले आफूले त्यो हो कि होइन पहिले ठम्याउनुहोस्, गएर हेर्नुहोस्, हो रहेछ भने चाहिँ अनि लेखिदिनुहोस् न।
होइन,
मैले चोरेको देखिराखेको छ, तपाईँ क्यामेराले खिचिराखेको छ भने त चोर भन्न मिल्यो त।
सक्यो त।
तर तपाईँ आफ्नै ठाउँमा हुनुहुन्छ, कसैले सिकायो त्यसलाई चोर भनेर लेख्दैनौ भन्नेकै भरमा लेखेर त भएन नि त, लेखेर भएन, बोलेर भएन, होइन?
भएन। हो हो प्रमाण सप्रमाण चाहियो नि।
प्रमाण गरेर गर्नुहोस्, हामी खुल्लेम छौँ।
हो
हामी लु अब यही काममा पनि, यही काममा म भन्छु पैसा लिएर गरेको भन्नुभएको छ नि। म मेरो बाबा त हुनुहुन्न, आमा हुनुहुन्छ, आमाको कसम खाएर भन्छु, आमाको कसम हतपत खाइँदैन नि सर।
हो हो
आमा भनेको प्राण हो, शिर हो, होइन?
प्राण हो नि।
जसले आमालाई धेरै माया गर्छ यो धरतीलाई त्यति नै माया गर्छ। जब यो धरतीलाई विरोध गर्न थाल्छ नि त्यो मान्छेमा आमाको माया पनि कम हुन्छ कि जस्तो पनि लाग्छ।
पक्कै पनि।
म आमाको कसम खाएर भन्छु सर, एक रुपियाँ यहाँबाट लिनु त के, दिने कुरा मात्रै गर्नुभयो भने हामी श्रमदाताहरू हामी आउन छोड्छौँ, आउँदैन।
पैसा यदि श्रमदातालाई हामी दिन्छु भनौँ भने
पैसा भनौँ भने तिमीहरूको रोजगारी अथवा श्रम गरेको यति दिनको यसो भनेर कुरा मात्रै निस्क्यो भने त्यसको भोलिपल्टदेखि हामी आउन छोड्छौँ।
श्रमदाताहरू आउन छोडिन्छ।
श्रम
यो त स्फूर्त देशको लागि आफूले देश सोचेर आएको हो नि त, यो त श्रम गर्नु आएको हो नि त। हामी त यहाँ केही लोभ लालच केही पाउँछु भनेर आएको त हुँदैन नि त यहाँ त।
आएको होइन नि सर। यहाँ लोभ लालच हुने मान्छे पहिलो कुरा त आउँदै आउँदैन। लोभ लालच गर्ने मान्छे यो स्वतन्त्र यो यस्तो विकासको काममा जोडिन सक्दैन, पहिलो कुरा त्यो छ।
सक्दैन सक्दैन,
हामी यहाँ आएको त लिनु त होइन, सक्यौँ भने काम पनि गर्नेछौँ, एक साग मेरो तर्फबाट खाना पनि खुवाउन सकौँ भन्ने हेतु राखेर चाहिँ आउँदैछौँ हामी।
उल्टै।
अझै हाम्रो बाहिर मान्छे आदि बाहिर हुनुहुन्छ, उहाँलाई समन्वय गर्छौँ। उहाँ उताबाट भन्नुहुन्छ के छ त्यहाँको अवस्था, कि पठाइदिनु अलिकति पैसा खाने खर्च होइन। कतिले सोध्दै पनि हुनुहुन्छ, कतिले मलाई गर्न मन छ तर म श्रमदान गर्दैछु, मेरो आफन्त दाजुभाइ हुनुहुन्छ भने ए अलिकति पैसा यहाँ यसो लगाउनु पाए हुन्थ्यो, म उहाँहरूलाई भन्छु।
हो, त्यो तरिका रिकमेन्ड गर्न सक्छौँ हामी उहाँहरूलाई
हामी बरु त्यो तरिकाले हो सक्छौँ, तर लिने भन्ने कुरा अपराध नबोलिदिनु होला, नलेखिदिनु होला।
पक्कै पनि, किनभने मान्छेले झुटो भ्रम भन्छ नि, झुटो समाचार, ताकि त्यसले गर्दाखेरि चाहिँ ए लिँदो रहेछ।
हजुर हजुर
त्यो त एउटा पत्रकारले जे लेख्यो जनताले त्यो बुझ्ने हो क्या,
हजुर, त्यही बुझ्ने हो नि त, त्यही बुझ्ने हो नि त।
होइन? त्यसले गर्दाखेरि सहीलाई सही गलतलाई गलत भन्न हामीले किन सक्दैनौँ त, होइन?
हजुर हजुर
एउटा स्वतन्त्र पत्रकार भइसकेपछि त होइन, उसको अधिकार, उसले उसको क्षमता अनुसारको त उसले त इमान्दारिता त देखाउनु पर्यो नि त्यहाँ, होइन?
हजुर, देखाउनु पर्यो नि। त्यही त सर, मैले अघि भने नि, कुनै पनि व्यापारमा नाफा घाटा हुन्छ, एउटा पत्रकारिता पनि एउटा रोजगारी पनि हो होइन।
हुन्छ, हो हो हो, जिन्दगी त चलाउनु पर्यो नि त।
जिन्दगी चलाउनु पर्छ, संस्था चलाउनु पर्छ, त्यहाँ पनि खर्च छ, त्यो खर्चलाई मेन्टेन पनि गर्नुपर्छ।
परो
तर त्यो गर्नुपर्छ भन्दैमा पैसा आज चाहिँ अलिकति धेरै कमाउँछु भन्ने मनोभावना राखेर झुटो समाचार, झुटो बोली गर्ने ओर्ने चाहिँ
अर्काको चरित्र हत्या गर्ने,
हत्या गर्ने चाहिँ नगर्नु होला। अब यो चरित्र हत्या भन्दाखेरि हजुरले मलाई एउटा याद आयो। अब यहाँ के छ भनेदेखि फेरि चरित्र हत्या भनेर बोलेको भरमा पनि कतिपय हाम्रो साथीहरूलाई पनि इलाका बोलाउने, स्पष्टीकरण लिने पनि गरिरहनु भएको छ। कतिपय पत्रकार भनाउँदा साथीहरूले नै मानहानि गर्यो भनेर फेरि उहाँहरूले मलाई तोकेर लेखेकोमा चाहिँ मानहानि हुने कि नहुने, मेरो उहाँलाई भनेकोमा चाहिँ मानहानि हुने, निवेदन हाल्ने, अनि फेरि मलाई व्यक्तिगत तोकेर लेखेको चाहिँ मानहानि हुने कि नहुने।
हो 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 हुने, हुने कि नहुने?
त्यसरी नै उहाँ जस्तै गर्ने हो भने त म पनि त गरिहाल्थेँ नि। तर सभ्य बनाउन पहिले आफू सभ्य हुनुपर्छ भन्ने सन्देश हाम्रो टिमबाट छ।
यस यस यस।
जुन अस्ति नगरपालिकाबाट भयो नि हजुर, त्यहाँ हो धन्य हामी बस्यौँ नि, हो हामीमा पनि उहाँहरूमै भएको जस्तो ब्लड बगेको छ नि, खुन बगेको छ नि, मासु उहाँहरूकै शरीरमा जस्तो छ, हाम्रो सबै थोक उहाँहरूकै जस्तो छ नि।
त्यत्रो द्वन्द्व गर्दाखेरि किन संयमता अपनाएर श्रमदाताहरू बसिराख्नु भएको छ त? हो, छ नि, हो,
उहाँहरूलाई जस्तो बोल्न त हामीलाई पनि आउँथ्यो होला नि त, तर उहाँहरूलाई जस्तो गाली बेइज्जत बोल्न नआए पनि राम्रा कुरा त आउँथ्यो होला नि।
आउँथ्यो होला नि हामीलाई पनि।
तर हामी भनेको चाहिँ एउटा सुन्दर नेपाल, सुखी नेपाल, सभ्य नेपाल बनाऊँ न भनेर स्वच्छ भावना लिएर अगाडि निस्केको मान्छे हो नि त।
निस्केको मान्छे हो,
हामीलाई बरु आएर हिर्काओस् एक दुई झापट, तर त्यसलाई नहिर्काऊँ न, तर एकछिनमा त त्यसलाई पछुतो लाग्छ कि भनेर हेर्ने सोच्ने मान्छे हो हामी।
पक्कै पनि हो
त्यही भएर मानहानिको कारणले गर्दा धेरैजनालाई काहीँ बोलाउने, माफी मगाउने पनि कुराहरू सुन्दै आएका छौँ, हाम्रो छोरीचेलीबाट सुनेका छौँ, गराउनु भएको छ अरे।
हो
साथीहरू, कमाउँछु भन्दैमा र मेरो चाहिँ बोली लाग्छ, मैले चाहिँ जे गर्दा पनि हुन्छ भन्दैमा धेरै नै झुकाउने पनि नगर्नु होला। त्यो धेरैलाई झुकाउँदा जति शिर ठाडो भएको छ नि, त्यो झुटको ठाडो झुटको ठाडो झुको भने जिन्दगीमा ठाडो हुँदैन।
हो, यस,
तपाईँले झुकाएको शिर त भोलि उठ्छ, किनकि ऊ त गलत थिएन, तपाईँले त आफ्नो पावर र आडको भरमा झुकाइदिनु भएको हो।
हो हो, भरमा
तर उहाँ झुकेको किन भन्दाखेरि भोलि तपाईँ राम्रो मान्छे बनोस् भनेर झुकेको के, तपाईँबाट डराएर चाहिँ होइन। तर तपाईँ धेरै माथि उच्च हुनुभएको, त्यो झुटको झुकाएर उच्च भएको चाहिँ झुक्नुभयो भने जीवनमा उठ्न सक्नुहुन्न।
यो चाहिँ ख्याल गर्नुपर्छ क्या, किनभने हामी मान्छे हो, मान्छेबाट ल ठिक छ, सानोतिनो ठुलो गल्ती होला, नहुने होइन, हुन्छै हुन्छ होइन, किनभने मान्छे हो।
यो चाहिँ ख्याल गर्नुहोस् तपाईँले। हो, हुन्छ। अनि हजुर,
तर त्यो गल्तीलाई रियलाइज गर्ने र त्यसलाई चाहिँ ला मैले यो गरेछु भनेर उसले मनमा लिनु सबैभन्दा ठुलो उत्तम त त्यो हो नि त।
त्यो हो नि त, त्यो हो नि त। अथवा ठिकै छ, उहाँको मनमा राम्रो भावना, राम्रो स्वच्छ विचार थियो छ भने ठिकै छ, उहाँलाई बाई मिस्टेक तपाईँले भने जस्तै मान्छेबाट गल्ती हुन्छ, कि बोल्नेकै गल्ती हुन्छ, कि चाहिँ काम गर्नेकै गल्ती हुन्छ, केही नगरी बस्नेको त गल्ती नै हुँदैन, त्यसले केही नै गरेको हुँदैन।
हुँदैन। अनि
ल ठिकै छ, मानिलिउँ गल्ती तपाईँको बारेमा केही गल्ती बोल्नु भएछ अरे, तर यदि तपाईँले यो मेरो देश हो, मेरो देशको नै मान्छे हो, छोरी मान्छे छ भने मेरै छोरी चेली हो, अथवा छोरा मान्छे छ भने मेरै दाजुभाइ हो, गल्ती गरेछ यसलाई एकचोटि भेट्नु पर्यो भने भेटेर अथवा आफू ठाउँ बोलाएर मलाई यस्तो भन्नुभएछ, त्यस्तो नभनेको भए हुन्थ्यो कि मेरो गल्ती थियो भनेर सोध्नु भएको भए पनि तपाईँ कति महान हुनुहुन्थ्यो।
दाजुभाइ हो। अनि हो हो,
उहाँले गल्ती नै गरेको भए पनि ओहो तपाईँ त यति राम्रो मान्छे हुनुहुँदो रहेछ, सरी है मलाई माफ गरिदिनु भन्दाखेरि तपाईँको छाती, उहाँले भन्नुहुन्थ्यो तपाईँको छाती पनि चौडा हुन्थ्यो, त्यो माफ माग्ने मान्छेको पनि छाती चौडा हुन्थ्यो, किनभने हो उसलाई मैले त त्यति राम्रो मान्छेलाई मैले त अलिकति पेच पारेको छु भन्ने त हुन्थ्यो नि।
के नै बिग्रिन्थ्यो। हो हो,
तर तपाईँले जुन आफ्नो एउटा चाहिँ कुनै आड भरोसा, एउटा म ठाउँमा छु, पावरमा छु भनेर जसरी झुकाउनु भएको छ, ठाउँमा लगेर माफी मगाउनु भएको छ, अथवा नमागेको माफीलाई पनि खोइ कता कता नगरेको गल्तीलाई पनि सानो गल्ती चाहिँ सानो के त्यति गर्नुपर्ने पनि हुन्थेन, तर उहाँको चाहिँ त्यो पावर थियो, उहाँमा आँट थियो, त्यति गराउनु भयो।
नगरेको गल्तीहरूलाई पनि होइन।
मैले अघि नै भनेको भएँ, त्यति गरेर म शिर ठाडो छु भनेर तपाईँ धेरै ठाडो नहुँदा हुन्छ। यो झुटले शिर ठाडो बनाउनु भनेको झुक्छ, झुकेपछि उठ्न सक्दैन।
किनभने आम जनतालाई के थाहा हुन्छ भने फल्ला ऊ जतिसुकै ऊ ठाडो होस् न, ऊ आफू ठाडो भए पनि होइन, तर हेर्ने दृष्टिकोण त फल्ना त यस्तो भन्यो भने त्योभन्दा ठुलो नराम्रो के होला र होइन?
हजुर हजुर, के हुन्छ र? होइन, अब मैले नराम्रो काम गरेको छु भने अब मभन्दा अलिकति निम्सरो मान्छे छ भने मेरै गल्ती छ, तर त्यसलाई हप्काएर हिँडेँ मैले, ए तेरो गल्ती हो, ठेलेर लडाइदिइराखेर पनि मैले हिँडेँ, म परतिर पुगेँ। तर त्यहाँ परतिरबाट हेर्ने मान्छेले त मलाई थुक्क गरिराखेको छ नि त, थुकिराखेको छ नि त, हेर यस्तो बच्चालाई गल्ती थिएन र पनि त्यसको बल छ भन्दैमा ठेलेर हिँड्यो भनेर थुकिराखेको हुन्छ नि त।
हो हो, हेपेर गयो अनि
भनेपछि कसले मान कसले अपमान पाउँदै रहेछ त, होइन?
हो, ख्याल गर्नुपर्ने हुन्छ होइन।
त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा हो। हजुर
अब कुराकानी त हाम्रो जति गरे पनि यस्तै हो होइन सर।
हजुर हजुर,
अब यसरी जुन अहिले अब यो मेयर साहब होइन श्रमदानमा लागिरहेको छ, तपाईँले के लाग्छ सर, अब यो पार्टी र स्वतन्त्रहरू अहिले पछिल्लो समय अलिकति सवाल आउँदैछ, अब
84।
84 आउँदैछ, 84मा त सम्भवतः स्वतन्त्रलाई टिकट पनि नदिने हो कि, यिनीहरूको नीति त त्यस्तै पनि हुनसक्छ होइन, स्वतन्त्रबाट उठ्नेहरूलाई।
हजुर हजुर हजुर।
के छ यो दल पार्टी र स्वतन्त्रहरूको अन्तर चाहिँ यहाँले कस्तो लाग्छ तपाईँलाई?
अब यो पनि यस्तो रहेछ सर, अब जति माथि दलका नेताहरू हुनुहुन्छ पावरमा, होइन, अब यहाँ त अहिले कस्तो सिधासिधी के देखियो भने जनताको रगत पसिना चुस्ने, जनतालाई ढाँट्ने, पावरमा पुग्ने, पावरमा पुगेपछि त्यही जनता मार्ने सिस्टम रहेछ, स्थिति त्यो देखियो।
स्थिति सिस्टमहरू देखियो।
र अहिलेकै हालमा पनि कस्तो देखिरहेछ भने जो पावरमा हुनुहुन्छ नि उहाँको चाहिँ एउटा कुरा के हो भन्दाखेरि सर, म जहाँ जस्तो भए पनि मैले गरेको काम राम्रो छ भने राम्रो भन्नु पर्यो तपाईँले, नराम्रो छ भने नराम्रो भन्न त पाउनु भयो नि त।
मजाले मजाले
तर यहाँ अहिलेको स्थितिमा चाहिँ के छ भने माथि सरकारमा जो हुनुहुन्छ उहाँको विरुद्धमा चाहिँ उहाँले गरेको काम चाहिँ यो भएन भन्न पनि यतिखेर मुख बन्देश जस्तै बनाइएको छ, देखिएको छ।
हो, चाहे उसले त्यो सही गरोस् चाहे गल्ती गरोस् होइन,
उसको बारेमा केही बोल्नै भएको छैन जस्तो देखिरहेको छ अहिले। कतिपय जेलभित्र पनि हुनुहुन्छ, हिरासतमा पनि हुनुहुन्छ, लगभग अहिले उहाँहरूको विरुद्धमा त मुख बाउनै भएको छैन है। अब यस्तै स्थिति हेर्नु हो भने त उहाँहरूले त जे पनि गर्ने रहेछ।
गर्ने रहेछ,
अघि तपाईँले भने जस्तै अब आउने 84मा त लगभग यो स्वतन्त्र भन्ने मान्छेहरूलाई त त्यो त बन्द नै गर्दैला, यो त हुँदैन, त्यहाँबाट त त्यो टिकटै हुँदैन अथवा त्यसरी उठ्नै पाउँदैन।
उठ्नै पाउँदैन,
उहाँहरूले त जे बोलिदिँदा पनि जे लेखिदिँदा पनि हुने रहेछ नि त, जे बोल्यो त्यही मान्यता हुने रहेछ।
हो हो,
त्यो तरिकाले उठ्नै पाउँदैन भन्ने गरिदिनु हो भने त फेरि हामीले त केही जित्न त नसकिने रहेछ, सम्भावनै रहेनछ नि त।
सम्भावना हुँदैन,
अब जस्तै मान्छे मारेकै छैन तर हो मारेको हो भन्ने ठहर उहाँबाट भयो भने त त्यो लुरुको परेर थुनी नै पर्ने रहेछ, उसको जित त नहुने रहेछ भन्ने कुरा त यहाँ धेरै काण्ड केसहरूबाट बुझिराखिएको छ।
पर्यो,
हो तपाईँले अघि भने जस्तै भोलि गएर स्वतन्त्र भन्ने त हो, त्यो पार्टी बिनाकोलाई त त्यो टिकट दिने सिस्टमै छैन, हटाउने भन्ला अथवा अब लौरो भन्ने त छँदै छैन, मुढा भन्ने त छँदै छैन, त्यो त अब त्यो त त्यतिखेरै छाप्ने हो, उहाँलाई जुन जुन मन लाग्छ त्यही छापिदिन पनि सक्ला।
सिस्टमै छैन भन्ने हो भने त हटाउने अनि छँदै छैन। हो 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 हो,
यसमा चाहिँ कस्तो छ भने मेरो अब यो चाहिँ मैले नखुलाएको कुरा अहिले तपाईँको मिडिया नै हो नि त, यो तपाईँको मिडियाबाट खुलाउँदैछु।
ए एकदम एकदम अनलाइन मार्फत होइन।
मेरो आफ्नै कलेजको दाई चुनावमा उठ्नु भएको, मेरो जेठा दाई, कुनै पार्टीबाट, पार्टी खोलिनँ है मैले, उम्मेदवारकै भाइ हो म कुनै बेला, तर मैले दाईलाई साथ दिन छोडेँ, किनभने दाई पार्टीबाट हुनुहुन्थ्यो नि त, पार्टीको भिजनहरू त देखियो नि त।
ओके ओके, देखियो नि त,
भनेपछि त दाईले पनि गतिविधि चाल्ने त त्यही रहेछ नि त, भोलि जहाँ पुगे पनि रन त त्यही रहेछ, त्यही रहेछ शिक्षा त।
आखिर शिक्षा चाहिँ त्यही हो।
अवश्य मैले मात्रै सुख पाउनको लागि ठान्थेँ भने त दाईलाई साथ दिन्थेँ नि त, दाईलाई साथ दिएर हिँड्थेँ।
सात दिन दिन्थ्यो होला नि त।
अवश्य नेताहरूको चाहिँ अरौटे भरौटेहरू त मालामाल भएकै छ त, म पनि त टेन्डर सेन्डर हाल्ने हुन्थेँ होला भोलि गएर, अनि गुन्डा गर्दै गर्थेँ होला नि त, ठाउँमा पुर्याउन सहयोग गर्थेँ होला नि त।
हो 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 हो, ठाउँमा हो
तर म दाईबाट विरोधी छु, किनभने पार्टीमा लागिसकेपछि त गतिविधि त त्यही रहेछ भन्ने कुरा बुझेर अहिले मैले आज बोलेँ है, यो कुरा नबोलेको कुरा। र जुन त्यहाँ पार्टीहरूले त भोलिको दिनमा त अब यो स्वतन्त्र भन्ने उठ्नै पाउँदैन पनि भन्ने होला है सर, अघि तपाईँले जुन प्रश्न राख्नुभयो, यो गर्न नसक्लान् भन्न सकिँदैन है, गर्छन्, यिनीहरूको त मन लागि हुने रहेछ नि त।
हो हो हो, सकिँदैन है। हो, किनभने माथि सत्ता उनीहरूकै हातमा छ, कानुन उनीहरूकै हातमा छ, डाडु पनि उनीहरूको हातमा छ नि त।
हो हो, उनीहरूको हातमा छ। र अब विकल्प के छ त भनेर चाहिँ हामी जनताले पनि एउटा कुरा सोच्नु पर्यो र हाम्रो प्रमुखज्यूले पनि अहिले तपाईँले जुन प्रश्न मलाई राख्नुभयो नि भोलिको दिनमा यो पनि हुनसक्छ भने जस्तै उहाँको दिमागमा लागेर त्यो भयो भने चाहिँ म यो बाटोबाट जान्छु भन्ने चाहिँ
जान्छु है, बाटोलाई चाहिँ हामीले तयारी पारिराख्नु पर्छ है।
तयार पारिराख्न हुन अनुरोध गर्छु म यहाँको प्रमुख धरानको प्रमुखज्यूलाई।
हो हो,
त्यो पनि विकल्प केही गर्नु होला, उहाँमा पनि छ नि त अलिकति ज्ञान त छ होइन, झुट्टोको ज्ञान नभए पनि सत्यको ज्ञान त रहेछ नि त।
ए ज्ञान छ नि। हो हो,
त्यो भएको कारणले गर्दा त्यो बाटो चाहिँ अप्नाइराख्नु पर्छ। तर जनता उर्लेपछि जनता साँच्चीकै जनता देशैभरिबाट उर्लिनु हो भने म यो पार्टी पनि केही ठुलो कुरा हो जस्तो चाहिँ लाग्दैन, यिनीहरूलाई पतन बनाउन पनि बेर चाहिँ लाग्दैन।
लाग्छ हो, किनभने यही जनता हो त्यो ठाउँमा पुर्याउने क्या होइन, त्यो ठाउँबाट फ्याल्ने पनि यही जनताले चाह्यो भने सक्छ नि।
यही जनता त्यो ठाउँमा पुर्याउने सक्छ सक्छ। र यो हजुरले राख्नु भएको प्रश्न धेरै गहिरो हो, अलिकति म त्यति साह्रो मलाई अब यसको धेरै उच्चारण गर्न नसकौँला, तर देशभरिका जनतालाई, म पनि जनतै हो, देशभरिका दाजुभाइ हो, आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सत्य मान्छे चुनौ, काम गर्ने मान्छे चुनौ, पार्टीको भरमा पार्टीको पछि लागेर नहिँडौँ।
हो, नसकेला। हो हो, अहिले तपाईँ हामी जनतै हो नि, एउटा नागरिकै हो।
र यसरी कसैले धम्क्याउँछ, कसैले चाहिँ
प्रलोभन देखाउँछ।
प्रलोभन देखाउँछ भने स्पष्ट बाहिर निकाल्नुहोस् र त्यसको विरुद्धमा लाग्नुहोस्। अहिले सामाजिक सञ्जाल छ्यासछ्यासी छ, कसैले कसैलाई दबाब दिन पाउँदैन, दबाब गर्न पाउँदैन। र यति हजुरले अघि भन्नुभएको प्रश्न चाहिँ के, उत्तर चाहिँ के छ भने विकल्पमा चाहिँ के छ सोच्नु भएको भन्नुभएको पनि छ नि त तपाईँले, त्यो कुरामा चाहिँ के छ भने मैले यो कुरा पनि सोचिरहेको थिएँ, तपाईँले ठिकै त्यो पनि सोध्नुभयो, यो सुन्दा पनि आउँछ के सोचमा, अब 84मा यिनीहरूले फाल्नका लागि भए पनि अनेक यो राम्रो मान्छेहरूलाई त के के त जाल जुक्ति लाउँछ, अहिले नै यहाँ कति खोजिरहेको छ, के चाहिँ केस लगेर यिनीहरूलाई घप्पै छिराउन पा हुन्थ्यो उता जेलभित्र भन्ने त ननिकाल्न 84सम्म यिनीहरूलाई भित्र लान पा हुन्थ्यो भन्ने छ, धेरै यिनीहरूले उ गरिरहेको छ, तर अहिलेसम्म गल्ती भेट्टाउन सकेको छैन।
हो हो, हजुर हो, विभिन्न न्युपा र जेलतिर कमसेकम 84सम्म ननिकाल्नेसम्म
तर 84मा हो त्यस्तो खालको गतिविधि आयो भने चाहिँ म त सानो एउटा जनता
नागरिक होइन,
प्रमुखज्यूलाई के भन्छु भने त्यसरी स्वतन्त्रबाट लड्ने खालको त्यो उनै आएन भने पनि एउटा पार्टीको नाम अब लिनै पर्यो नि त, एउटा पार्टी कुनै नयाँ पार्टीको नाम राखेर भए पनि तपाईँ यो एउटा यो भूमिबाट यो एउटा पदबाट बाहिरिने कोसिस चाहिँ नगर्नु होला, भित्रिने कोसिस गर्नु होला, तपाईँको पछि हामी जनताहरू छौँ।
पर भनेपछि लाखौँ जनताले तपाईँलाई साथ दिइ नै हाल्नुहुन्छ नि त।
साथ दिन्छ।
केही न केही त हामीले पनि जुक्ति त लाउनै पर्यो, विकल्प त
कुनै विकल्प बाटोबाट चाहिँ हुनु पर्यो, त्यहाँ चाहिँ उभिएको चाहिँ हुनु पर्यो, त्यहाँ ठाउँ पाएको सिट पाएको हुनु पर्यो है, ठाउँ बस्नु पर्यो।
हो हो हुनु पर्यो, हो हो
सिटमै नपुग्ने बनाइदियो भने त अनि गाह्रो छ है।
गाह्रो छ।
यही नै त छ त सर, यही छ जुन अहिले जुन हाम्रो नगरपालिकामा भयो होइन गतिविधिहरू। अहिले के छ भनेदेखि जुन अहिले त्यहाँ जहाँ बस्ती बगाउन आँटेको थियो, विपद घडी आयो नि त, विपद घडी आयो 16 नम्बरमा, त्यहाँबाट काटेको भए बस्तीमा बस्ती नै बगाउँथ्यो अरे, अथवा त्यहाँ कुनै संरचनाहरू भएको छ त्यो पनि बगाउने सम्भावना भइसकेको थियो।
विपद हाम्रो 16 नम्बरमा त्यो सबै बगाउँथ्यो।
त्यहाँ गएर जनश्रमदान जनता उठाएर लगेर त्यहाँ त्यो सबै त्यो चाहिँ तारजालीहरू गरेर त्यहाँको सुरक्षा गर्नुभयो, जनता बचाउनु भयो, जोगाउनु भयो, त्यहाँको प्रपर्टी जोगाउनु भयो। त्यो भनेको फेरि मेयरको होइन नि,
होइन नि त, धरानको छ।
धरानको यो सबैको हो नि त, त्यो जोगाउनु भयो।
अनि
उतापट्टि गएर उता अर्को पुलमा पनि त्यसरी नै लगाउनु भयो 15को।
हो धरान 15 को
जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ त्यहाँ गएर त्यसरी सुरक्षित गर्ने भनेको जनप्रतिनिधिको खास दायित्व यो हो नि त, दायित्व हो नि त।
काम दायित्व हो,
जनप्रतिनिधि भनेको के हो? जनताले चुनेर पठाएको, जनतालाई केही पर्यो भने, जनतालाई अप्ठ्यारो साह्रो गाह्रो पर्यो भने उहाँले गएर समाधान गर्ने हो नि त।
उपस्थित भएर समाधान गरेर काम गर्ने हो नि त।
तर त्यो गर्दाखेरि उहाँहरूले त्यसको बजेट निकासीमा रोक लगाउनु भयो रे है, त्यहाँभित्र हामी त जान पाउँदिनौँ।
हो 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 पाउँदैनौ,
तपाईँहरूलाई एउटा प्रश्न छ, त्यो रोक्नुको कारण के हो? उहाँले त्यही जालीको मात्र पैसा मागेको, कामको होइन नि, ढुङ्गाको होइन नि।
कामको त होइन नि। अनि
उहाँले बारम्बार भनिरहनु भएको छ त, पहिले नै समन्वय गर्नुपर्ने अरे, मिटिङ बस्नुपर्ने अरे। अनि मेयर साहबले भन्नुभएको छ त, यता गरिरहँदा त उता बगाइसक्थ्यो नि त, पहिले त विपद रोक्नु पर्यो नि, अनि गर्दा हुन्छ नि त भनेपछि त्यो कुराको जवाफ उत्तर दिनुपर्छ कि पर्दैन उहाँहरूले?
अनि
किन त्यो कुरा गर्दा चाहिँ उहाँहरू चुप बस्नुहुन्छ? एउटा प्रश्न उहाँहरूलाई। र विपदको घडीमा पहिले त्यहाँ गरेर बजेट निकाल्दा पनि हुन्छ नि त, त्यो त पछि
किनभने त्यो त एक आपस धरान उहाँहरूको समन्वयमा काम सबैको हो नि त।
सबैको हो नि त, उहाँहरू त सबै मिलेर मिटिङ त पछि राख्दा पनि हुन्छ नि त।
हो इमर्जेन्सीमा त पहिले त बचाउने कि
बचाउने कि पहिले यता मिटिङ बस्न थाल्ने भनेपछि उहाँहरूको त हो भिजनै छैन भन्नु भने उहाँहरूको भिजन चाहिँ त्यो खालको छ के, आपद विपद पर्छ यहाँ मिटिङ बस्ने, मिटिङ बसेर अनि मानिलिउँ एक्जाम्पल 50 लाख त्यहाँ छुट्याउने, अनि गएर 2 लाखको आँखामा छारो हालिदिने, 48 लाख खाने भिजन उहाँहरूको थियो।
मिटिङ बस्ने त। भिजन
तर जब हर्क साम्पाङजी आएपछि सामानको मात्रै पैसा लान्छ, कामको लाँदैन, लेबरको लाँदैन, पैसा त जोगिने पनि भयो, काम पनि हुने भयो, उता आइ हुने भयो त।
लाँदैन।
भनेपछि आउँदो 84 आउँदैछ नि त, उहाँहरू आतेश खाएको कारण चाहिँ यो हो। आतेश नखाएको हो भने जसरी यहाँ काम हुँदै थियो, जुन यो हाम्रो नारायण पथको बाटोको जुन यो ड्रेन बनिँदैछ, यहाँ डोजर पनि चाहिन्छ, टिप्पर पनि चाहिन्छ, काम हुँदै थियो।
यो नारायण पथको बाटो ड्रेन बनिँदैछ।
तर थपक्क उपमेयरज्यूले चाबी लगेर राख्नुभयो। उपमेयरज्यूलाई मेरो एउटा प्रश्न, तपाईँलाई एउटा जनताले 5 वर्ष त्यो ठाउँमा पठाएको चाहिँ किन भन्दाखेरि त्यो ठाउँमा गएर राम्रो काम गर्नुहोस्, विकास गरिदिनुहोस्, हामीलाई आवश्यकता भएको चिजहरूको चाहिँ पूर्ति गरिदिनुहोस् है, पसिना बगाउने त हामी छौँ, दुःख भोग्ने त हामी छौँ भनेर पठाएको हो।
हो
तर विकास हुँदै गरेको ठाउँको चाबी खोज्नु, त्यो चाहिँ लगेर घरमा राख्नु भनेर पठाएको होइन। र एउटा कुरा, त्यो चाबी तपाईँले लाने अधिकार छैन, उपप्रमुख त हो, नगरपालिकाभित्र राख्न पाइन्छ, त्यहाँ मिटिङ गर्न पाइन्छ, तर बोकेर हिँड्ने अधिकार चाहिँ छैन। त्यो किनभने तपाईँको पर्सनल प्रपर्टी होइन, जनताको करबाट हाम्रो पनि पसिना छ त्यहाँ।
जनताको करबाट लिएको त्यो, त्यसमा त तपाईँ हाम्रो पनि के पसिना छ नि त।
त्यो भएको कारणले गर्दा त्यो चाबी त्यसरी बोकेर हिँड्ने, काहीँ काम हुँदै गरेको ठाउँमा अवरोध गर्ने, यो कार्य तुरुन्तभन्दा तुरुन्त बन्द गर्न अनुरोध गर्दछु। एक अर्को कुरा, ल ठिकै छ चाबी लानुभयो, यो काम गरेको पनि उहाँहरूले त विरोध गरिरहनु भएको छ नि त।
हो
तपाईँहरूलाई यति चाबी अनि पछिबाट किन लगेको भन्दा त आफ्नो खुसीले मेयरले गाडीहरू चलायो अरे भन्नुभयो नि त उहाँले।
हो हो हो
किन चाहिँ चाबी त्यसरी लाँदा भन्दा आफ्नो खुसीले लग्यो अरे, आफ्नो खुसीले ल ठिकै छ लानुभयो, हामीले मान्यौँ, आफ्नो खुसीले के उहाँको घर घडेरी खन्न लानु भएको हो कि उहाँको कुनै आफ्नो प्रपर्टी बनाउन जोगाउन लानु भएको हो कि नगरको विकासको लागि लानु भएको हो? यसको प्रश्नको उत्तर जनतालाई दिनु होला कुनै बेला ठाउँ पऱ्यो भने उपमेयरज्यूलाई।
किनभने यो त उहाँले जति पनि लगेको त जहाँ अप्ठ्यारो परिरहेको छ होइन,
आफ्नो हो, म भन्दैछु नि त। अब त्यसरी नगरको गाडीहरू लगेर काम गरिरहनु भएको छ, संरचनाहरू भइरहेको छ, नगरको पैसाले किनेको भनेको चाहिँ त्यहाँ लाग्ने चाहिँ मेटेरियल्सहरू मात्रै हो, सामानहरू, श्रमको त त्यहाँ दिएको छैन नि त।
मेटेरियल्सहरू मात्रै हो, छैन
तर यी नै देखिँदैछ 1.5 करोडको थियो अरे यहाँको बजेट, तर अहिले सुन्दैछु 30 लाखसम्म अथवा धेरैमा 30, 35, 40 लाखसम्म हुन्छ भन्ने सुनिँदैछ।
हो बजेट।
1 करोड त चोखै बाँच्यो नि त। भनेपछि तपाईँहरूको एजेन्डा त खतरा हुँदो रहेछ नि त है।
करोड त पैसा त सकिने रहेछ।
करोड त पैसा कति छ, अझै त्यसरी ठेक्का नै दिनु हो भने त सर यसको आदि काम गर्छ, कम सल सामान लाउँछ, क्वालिटी लो।
क्वालिटी लो
अझै हिजो टिभीमा मैले देखिरहेको थिएँ एक ठाउँ त ढुङ्गा र माटोको पो गाह्रो हालिदिएको रहेछ यस्तोमा, यसरी बक्सिनले हानेर भत्काउँदै थियो एकजना मान्छेले।
हो हो, पक पक भत्किन्छ भत्किन्छ।
हो, त्यो खालको काम हुन्थ्यो भनेपछि त 15 लाख जतिमा सक्ने रहेछ उहाँहरूले। भनेपछि कति तपाईँहरूको चाहिँ भिजन वालाहरूको चाहिँ कति त्यो भिजन हुँदो रहेछ भन्ने कुरा यहाँ छर्लङ्ग छ। अर्को कुरा, मेयरले मात्र गाडी चलायो भनेर लानु भएछ, ठिकै छ। तपाईँले लानको लागि हामी स्याबासी दिन्थ्यौँ एउटा कुरामा, के कुरा भन्दाखेरि मेयर साहबले यहाँ काम गर्दै थियो, तपाईँ पनि उपप्रमुख हो, कहीँ अर्को त्यस्तै अप्ठ्यारो आपद विपदमा गएर काम गर्दै हुनुहुन्थ्यो भने त्यहाँ चाहिँ स्रोत साधन थिएन भने र मेयरले मात्रै आफ्नो पाटातिर मात्रै चलायो, उपमेयरले गरेको ठाउँतिर चाहिँ गाडी नै पठाएको छैन, काम रोकिराखेको छ भन्ने कुरा हामीले सुनेको थियौँ भने मेयर साहबलाई गएर हामी औँला ठडिएर तपाईँलाई चाबी गाडी सबै दिन्थ्यौँ।
हो हो, त्यहाँ पनि आवश्यकता छ।
तर छ भनेर, तर तपाईँ बस्ने, घर बस्ने अथवा अफिसमा आएर कुर्सीमा बस्ने, खाएको मात्रै पचाउने, अनि चाबी काम भएको ठाउँमा त्यो रिस गरेर यो काम हुन नदिनलाई चाबी खोज्ने हामी मान्छौँ।
हो,
र तपाईँहरूले अब 2 वर्ष होला बाँकी, फेरि पनि जनताको मन जितेर आउनुभयो भने बस्नु होला, तर त्यहाँ बसुन्जेली चाहिँ अधिकार दिएको चाहिँ त्यहाँ काम गर्नु भनेर दिएको है। त्यो तपाईँले के बोकेर त्यो बिर्सिनुहुन्न।
बिर्सिनुहुन्न है त्यो चाहिँ फेरि।
त्यो तपाईँले त के सोच्नु भएछ भने मलाई चित्त बुझेन भने चाबी लगेर घर राख्ने, अझै के के लगेर घर राख्ने, ए सबै लान्छु भन्नु होला, तर त्यो होइन।
के थाहा भोलि नगरको सबै सामान
तपाईँले त्यसरी नबुझ्नुहोस्, तपाईँलाई त्यो गर्न पठाएको होइन। र राम्रो सचेत जनताले, सचेत एउटा नागरिकले राम्रो विकासको काम गरिरहेको ठाउँमा दुई चारजना औँडे फौडे उठाएर एक दिन बेलुका अलिकति खुवाउँछु भनेर लिएर त्यहाँ डाडाङ डुडुङ गर्न, यसरी पाखुरा सुर्किन खेल्छस् भने आइज भन्न, गाली बोल्न दिनलाई तपाईँलाई अलिकति शरम लागेन?
आइजा,
तपाईँ पनि यही नगरपालिका, यही उपनगरपालिकाको उपमेयर हो त।
मेयर भन्दा त सेकेन्ड स्टेप त उहाँको छ नि अधिकार।
मेयरभन्दा अधिकार उहाँको छ नि त, बराबरी नै अधिकार छ भन्दा पनि हुन्छ नि।
हो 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 हो
उस्तै ठाउँमा उपमेयरले सबै चलाइरहेको छ नि त।
छ त।
अनि त्यस्तो ठाउँमा तोलेर गलबाजी गर्न तपाईँलाई अलिकति पनि मनले केही भन्यो कि भनेन?
अनि
कि मन मुटुमाथि ढुङ्गा राखेर सिकाउँदै हुनुहुन्थ्यो कि धर्म छ भने चाहिँ, नभए त त्यो गर्नु त हामीलाई त उचित त लागेन। त्यस कारणले चाबी माग्न आए, चाबी खोज्न गुडुडु आए भन्ने कुरा तपाईँले काहीँ घाने घुने गर्नुभएछ? चाबी खोज्न लडाइँ झगडा गर्न आएको होइन, आग्रहपूर्वक चाबी दिनुहोस्, त्यहाँ काम हुँदैछ भनेर तपाईँलाई आग्रह गर्न चाहिँ आएको जनता, हात जोडेरै।
काम हुँदैछ। हो हो, हात जोडेरै चाबी मागिरहेको थियो त्यहाँ। हो,
तर तपाईँहरूले त्यसलाई विपरीत उल्टो बनाउनु भयो। हर्कसङ्घको मान्छे आयो, थर्कायो, हल्ला गरो, देख्नुभयो होला नि त हल्ला गर्दो रहेछ के रहेछ त्यहाँ त। तपाईँको त यति पुचुक्क 15 जना मान्छे थियो, मान्छे नै गर्नु हो भने त श्रमदान गर्ने त त्यहाँ त धेरै थिए, तर त्यहाँ आवाज कसको ठुलो ठुलो हुँदै थियो र कसको निस्केन देख्नुभयो होला नि त, कसको मान्छे कस्ता रहेछन् भनेर। र अब आइन्दा मेरो अनुरोध छ, यस्तो काम नभएको मान्छेहरूलाई अथवा पढ्दै गरेको स्टुडेन्ट भाइहरूलाई, धरानभन्दा बाहिरको भाइहरूलाई, अनि तपाईँ एउटा उपप्रमुख भइसकेपछि आफूभन्दा तलको लेभलको चाहिँ कुरा सुनेर उचालेको घरमा उचालिएर है, कोही चाहिँ त्यहाँ कान फुक्ने, कोही चाहिँ कोट्याउने, कोही चाहिँ के भन्ने भन्ने तरिकाले आफ्नो आमाको छातीमा आफै लात हान्न नलगाउनु हुन अनुरोध गर्दछु। आफ्नै ठाउँलाई गाली बेजेत गर्न, आफ्नै बाउलाई गाली गरे जत्तिकै हो।
एउटा हर्क साङपाङ मुर्दाबाद भन्नु भनेको त मेरो बाउ मुर्दाबाद भने बराबर हो नि त।
हो
किनभने उसले त स्वच्छ रूपले खुन पसिना बगाइरहेको छ, त्यसलाई देशको लागि, उसको लागि होइन नि त, व्यक्तिको लागि।
देशको लागि, देशको लागि।
अझै पनि म भन्छु हर्क साङपाङको हामी चिन्दैनौँ, हर्क साङपाङलाई माया गरेको होइन, यहाँ हामी हर्केको काममा आएको होइन, हामी यो धरानको काम विकासमा आएको हो।
हो हो
हर्क उहाँको एउटा भिजन, उहाँले एउटा नेतृत्व गरिदिनु भएको छ।
उहाँको एउटा सानो भिजनले गर्दाखेरि
उहाँ एउटा उप महानगरपालिकाको प्रमुख हो, उहाँ चाहिँ एउटा बाटो देखाउने मान्छे हो। तर त्यहाँ पदमा बसिन्जेली भोलि त फेरि उहाँको हामी चिन्दैनौँ त, अर्को मान्छे आएर यसै गर्नुहोस् न, फेरि तपाईँलाई हामी यसरी नै हाई हाई गर्छौँ भनेपछि यो खालको गतिविधि, त्यो खालको चाहिँ गाली बेइज्जत गर्ने मान्छेहरूलाई उठाउने काम गरेर आफ्नै ठाउँको बेइज्जत गर्ने काम नगर्नुहोस्।
हो आयै गर्छौँ। हो
र त्यो जति पनि भाइहरू थिए हर्क साङपाङ मुर्दाबाद भन्दै, तपाईँहरू पनि एउटा यो देशको नागरिक हो, नेपाल आमाको छोराहरू हो, हामी जस्तै सबैजना हामी एउटै त हो।
हो हो
त्यस कारणले गर्दा तपाईँहरू पनि कसैको उक्सावटमा लागेर, कसैको एउटा आजको पार्टी तिमीलाई मेरो तर्फबाट हो, आज बेलुका म पार्टी गरिदिन्छु त्यहाँ गएर यसो भनिदिनु पर्ने भयो भनेको भरमा त्यतिमा बिकेर राम्रो कामको लागि, राम्रो मान्छेको लागि मुर्दाबाद भन्दै नआइदिनुहोस्। तपाईँहरूलाई अनुरोध, एउटा भविष्य हेर्नुहोस्। दिनै दिन, दिनका दिन बाहिर प्लान हुने तपाईँहरू जस्तो युवाहरू कति छन् अहिले एयरपोर्टमा रहिरहेका छन्।
हो
हिजो अस्ति त एउटा भिडियो हेरिराखेको थिएँ, बुढो मान्छे कपाल खुलिसकेको, खाली खाली खुट्टा विदेशी न, उसलाई के थियो त, के बाध्यता परेर होला, त्यो बाध्यता कसले बनायो होला भनेपछि देशको स्थिति यस्तो छ, हामीले बुझेकै छौँ।
अनि खाली खुट्टा त्यो पनि
त्यसमाथि तपाईँहरू एकजनाले भनेको भरमा त्यसरी विरोध गर्न उठेर आउनु भनेको चाहिँ अलिकति आफ्नै आमाबाउलाई गाली गरे बराबर हो। त्यसरी नआइदिनु हुन भाइहरूलाई पनि म अनुरोध गर्छु। अरू ठुल्ठुलो त पाखुरेहरूलाई चाहिँ पनि छ मेरो अनुरोधै छ, उहाँलाई पनि अनुरोधै छ।
अनुरोधै।
कोही लाउरेको छोरा हो मलाई यतिकै पुग्छ भन्दै हुनुहुन्थ्यो, कोही खेल्छस् आइज भन्दै हुनुहुन्थ्यो। तपाईँहरू साथीहरू, तपाईँहरूको जस्तो पाखुरी अरू पनि मान्छेको हुन्छ, अरूले पनि न्यालिराखेको हुन्छ। भिड्न चाह्यो भने तपाईँहरूभन्दा कम नहुन पनि सक्छ अरू पनि त्योबाट। तर यो देशलाई भिड, एउटा भिड्ने एउटा अहिले जहाँ पनि आन्दोलन, जहाँ पनि चाहिँ धुवाँ बारुको एउटा असुर ग्यास भइरहेछ, त्यस्तो नबनाम भन्ने कुराले मात्रै हो।
हो
तपाईँहरूको पनि पाखुरी त्यति बलियो नै छ भने बरु श्रमदान गर्न आउनुहोस्, ढुङ्गा बोक्न आउनुहोस्, एउटा योगदान हुन्छ।
ढुङ्गा बोक्नु आउनुहोस् होइन। हो हो
लाउरेको छोरा भन्ने मान्छे आउनु न गाठे, ए उसको घरमा त सुख रहेछ, ऊ त डेली आएर श्रम गरिरहेको छ यार, उसले त कमाउनै नपर्ने रहेछ भन्ने त लाग्छ नि हामीलाई।
हो एकदम।
लाउरेको छोरा भनेर घरमा एउटा भिखारीको जस्तो बसिराखेर हुन्छ, अर्काको कमाइ खाएर, बाबाको कमाइ पनि अर्काको कमाइ हो नि त, आफ्नो कमाइ खाएर कि बस्नु पर्ने।
अर्काको कमाइ होइन र
म लाउरेको छोरा राम्रो, यो संसारमा लाउरेको छोरा उहाँ हो मात्रै जतिको गर्यो कि उहाँले,
धरान म्याक्सिमम लाउरेकै सहर हो नि,
लाउरेकै सहर हो, परिवारमा एउटा न एउटा त लाउरे छँदैछ।
ऊ छै छ।
तर उहाँलाई त के लाग्यो लाग्यो, लाउरेको छोरा भन्दा त उहाँ त कहाँ हो कहाँ पुग्ने जत्तिकै। तर साथी त्यति घमण्ड नगरिदिनु होला। तपाईँको पाखुरीमा बल छ भने यो देशको लागि, यो जनताको लागि एउटा योगदान गर्नु होला। कोही अन्यायमा परिरहेको छ भने गएर दुई वचन बोलिदिनु होला। तपाईँको पाखुरी देखेर भए पनि त्यो चाहिँ अर्को दुश्मनी मान्छेहरू साइड लागोस् होइन, अन्याय त्यो चाहिँ अन्यायमा परेको मान्छेले न्याय पाओस्, त्यस्तो कामतिर हिँडिदिनु होला। यस्तो खानाको भरमा हामीलाई खाना मासु भात खानाको भरमा भन्नुभयो उहाँहरूले नै है, मुख छाड्दै भन्नुभएको छ, खानाको भरमा हिँड्नेहरू खास तपाईँहरू हो। काम नगर्ने, एक साथ खुवाउँछु भनेको भरमा पाखुरा सुर्केर छोरी चेलीलाई आइज, मुख छाड्दै भिड्छस् भने आइज, सक्छस् हामीसँग सक्छस् भन्दै भाटा टिप्दै गरेको पनि देखियो है।
खेल्छस् भन्दै होइन,
तर त्यस्तो नगरिदिनु होला है, त्यो गर्नु चाहिँ राम्रो होइन। यदि तपाईँहरूसँग बुद्धि विवेक पाखुरीमा बल छ भने राम्रो कामको लागि सदुपयोग गरिदिनु होला। त्यसले नै भलो गर्छ, देशलाई पनि त्यसैले राम्रो हुन्छ। तपाईँ हामी जस्तो पाखुरीवालाहरू हो त्यसरी बिग्रेर नै हो यो देश पनि अलिकति बिग्रिरहेको छ।
देश बिग्रेको हो,
हाम्रो पाखुरीमा बल छ, हामीसँग ठुल्ठुलो बढी छ, तर एउटा चाहिँ पार्टीको पछि लागेर भ्रष्टाचार उसले गर्छ, हामी गएर बोलिदियो, हामी गएर टाउको फुटायो, भोलि गएर ठाउँमा पुगेपछि उसले ठाउँ बनाउँछ, उसको आफ्नो व्यक्तिगत भुँडी भर्छ, तपाईँ हामी जहाँको त्यहीँ हो। त्यस कारणले हामी अलिकति स्वच्छ युवाहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यस्तोको पछि नलागी सत्यको पछि लागेर अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। भिड्ने कोसिस नगर्नु। मैले अघि नै पनि भनेको थिएँ, भिड्नको लागि नै हो भने कोही भन्दा कोही कम चाहिँ छैन, तर भिड्ने कुरातिर नगर राम्रो कुरातिर जानुपर्छ भन्ने कुरा हाम्रो अनुरोध हो तपाईँहरू।
राम्रो कामतिर चाहिँ। हस्, ल धेरै धेरै धन्यवाद संवादका लागि, यहाँको अमूल्य संवादहरू हामीले प्रस्तुत गरेका छौँ, मनमा लागेका कुराहरू हामीले बोल्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, हजुरलाई पनि धन्यवाद। हजुरको मिडिया मार्फत आफ्नो मनको कुरा धेरै कुरा पोखाउन पाइयो, आफूले मनमा लागेका कुराहरू फिजाउन पाइयो, सुनाउन पाइयो। अहिले हजुरलाई पनि धेरै धेरै धन्यवाद। र देश विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने सम्पूर्णलाई यो अभियानमा जुटिदिनु, यी जुटिदिनु भनेको होइन, यही ठाउँमा जुटिदिनु भनेको होइन, यो अभियानलाई अगाल्नुपर्छ, आफ्नो आफ्नो ठाउँबाट यो अभियान थाल्नुपर्छ र यसरी चाहिँ अलिकति सुध्रिँदै सुधार गर्दै आफ्नो ठाउँलाई अगाडि बढाउनुपर्छ।
थाल्नुपर्छ हो,
र देश विदेशबाट जति पनि साथ सहयोगहरू गरिदिइरहनु भएको छ तपाईँहरू तमाम चाहिँ दाजुभाइहरूलाई पनि यहीँबाट नमन है। तपाईँहरूको पनि खुन पसिना बगाएको पैसाहरू खान भनेर पठाइदिनु भएको छ। अहिले त अब मजाले खाएर काम गर्न पाइराखिएको छ, पहिले त यस्तो पनि थिएन है।
हो हो, थिएन।
अब र देश विदेशमा स्वदेशमा रहनुहुने तमाम श्रोता दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अब हामी सही बाटो राइट बाटो हिँड्नुपर्छ, राम्रो मान्छे चुन्नुपर्छ भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद। यति मेरो मनको व्यथा कथा पोख्दिन यहाँ तपाईँको मिडिया मार्फत पाएँ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।